दर्शकबिन नमस्कार। Talk Time Nepal online entertainment media YouTube च्यानलमा तपाईलाई स्वागत छ। म गोपाल प्रसाद खनाल। दर्शकबिन, तपाईको माझमा विभिन्न ब्लगहरू, विभिन्न इन्टरटेनमेन्टका भिडियोहरू बनाएर तपाईको माझमा प्रस्तुत हुने क्रममा आज म एउटा छुट्टै खालको बेग्लै ब्लग लिएर उपस्थित भइसकेको छु। आज म एउटा यस्तो ठाउँमा आएको छु। आजको चाहिँ विषयवस्तु के रहेको छ भन्दाखेरि यो नस्पाती कति राम्रो छ। नस्पातीको दाना हामीले चाहिँ विदेशका स्याउहरूलाई मन पराउने गर्छौँ, तर हाम्रो गाउँमा चाहिँ यो प्रशस्त मात्रामा पाइने एउटा फल हो नस्पाती। चाख्छु मैले। कसम साथीहरू, यति मिठो छ नि, यति मिठो छ जो कि हामीले बजारमा किनेर खाने 200-250 रुपियाँ किलो, 300 रुपियाँ किलो किनेर खाने स्याउभन्दा मिठो छ कसम। विषयवस्तु यो होइन। विषयवस्तु आजको के छ भन्दाखेरि मान्छे बसाइसराई किन गर्छ, किन गर्छ? बसाइसराई भन्नाले तपाईको मान्छेले चाहिँ एउटा सुगम ठाउँ खोज्छ। शिक्षा, स्वास्थ्य, खानेपानी सबैको यावत चिजको चाहिँ समस्याले गर्दा मान्छे बसाइसराई गर्छ। हो कि होइन भन्नुहोस् त? शिक्षाको गुणस्तर राम्रो भएन भने पनि मान्छे बसाइसराई गरेर चाहिँ सिटीतर्फ राम्रो आफ्नो छोराछोरीलाई राम्रो पढाइ लेखाइ गरौँला अनि उनको उज्जवल भविष्यको लागि मान्छेहरू बसाइ सरेर सिटी खोज्दै जाने गर्छन्। कतिपय सिटीमा बसेर चाहिँ बिग्रिएका पनि छन्, कतिपय सप्रिएका पनि छन्। त्योभन्दा पनि आज म एउटा मान्छे बसाइ सराई गरेपछि त्यो आफ्नो एउटा पुर्ख्यौली सम्पत्तिले पाएको दुःखलाई मैले तपाईको माझमा आज प्रस्तुत गर्न गइरहेको छु। पुर्ख्यौली सम्पत्ति हाम्रा बा हजुरबाहरूले कति दुःख गरेर जे भए पनि तपाईको टाढा टाढाबाट नुन बोकेर, रासन पानी बोकेर तपाई हामीलाई हुर्काउनु भयो र तपाई हामीलाई यो गाउँमा चाहिँ यही गाउँको रहनसहन, यही गाउँको वातावरणमा चाहिँ हुर्काउनु भयो, पढाउनु भयो, जे जस्तो गर्नुभयो त्यो चाहिँ छ। आज म एउटा यो गाउँमा पछि तपाईलाई बताउने छु, कुन गाउँमा छु, कुन ठाउँमा छु त्यो म पछि बताउने छु। एउटा खाली घर छ, यहाँ कोही पनि हुनुहुन्न। यहाँको मान्छे बसाइ सराई गरी त्यही अनेक सुख सुविधा खोज्नको लागि अथवा यहाँ चाहिँ गुजारा हुने नभएर बसाइ सराई गरी अन्यत्र सिटीमा जानुभयो र त्यो गइसकेपछि यहाँको जग्गाले, यहाँको जमिनले, यो पुर्ख्यौली सम्पत्तिले पाएको दुःख अनि देखिएको यो दृश्य आज तपाईको माझमा मैले राख्दैछु। हेरौँ यो दृश्य जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। यो घर हो एउटा। यहाँ पहिला आजभन्दा लगभग 2 वर्ष 3 वर्ष पहिले चाहिँ यहाँ मान्छे बस्नुहुन्थ्यो, परिवार, एउटा परिवार बस्थ्यो, खुसी परिवार, सुखी परिवार थियो। यो पुरानो डिजाइनको घर अनि यो घरको आँगनी जहाँ हामी तिहारमा भैलो खेल्न आउँथ्यौँ र यही आँगनमा चाहिँ भैलो भट्टाएर नाच्थ्यौँ र यहाँबाट चाहिँ घरबेटीले यहाँ उम्मिएर घरबेटीले यहाँ बसेर एउटा यहाँ बा हुनुहुन्थ्यो, उहाँ बाले यहाँ चाहिँ बा आबै परिवार बसेर चाहिँ भैलो हेर्नुहुन्थ्यो र हामी यही आँगनमा नाच्थ्यौँ। र यो नस्पातीको बुटो, यो नस्पाती चाहिँ हामीले त्यति बेला यहाँ कतिपय चाहिँ बेला हामी आउँथ्यौँ र यहाँ नस्पाती चाहिँ किनेर खानुपर्ने रुपियाँ 5-10 रुपियाँ दिएर भए पनि हामीले चाहिँ यो नस्पातीहरू खाने गर्थ्यौँ किनेर। तर अहिले मैले नस्पाती खाइराखेको छु। अहिले कसैलाई पैसा दिन परेको छैन, मैले आफै कहीँ खाइराखेको छु। अनि यहाँ चाहिँ त्यति बेलाको ढिकी, यो ढिकी हो। यहाँ चाहिँ धान कुटाइ हुन्थ्यो पहिला, मजाले धान कुट्नुहुन्थ्यो। ल हेर्नुहोस् है, यस्तै गरेर चाहिँ छक्कल छक्कल फकल्दै फकल्दै धान कुटाइ हुन्थ्यो यहाँ। अहिले यो घरमा चाबी लगाएर घर छोडेर यहाँ चाहिँ ताला लागेको छ घरमा। अनि यो घरको टोयलेट, यो घरको टोयलेट यहाँनिर चाहिँ टोयलेट थियो। अनि यो चाहिँ यतानिर गोठ, यतानिर गोठ। अनि यो प्रशस्तै केराबारी, यहाँ केरा भने दिनकै केरा टुट्ने थिएन। जहिले आउनुहोस् यो घरमा चाहिँ केरा पाक्ने गर्थ्यो। यो घर अहिले ओद्रिएको छ, भत्किएको छ र एक हिसाबले भन्नुपर्दा घर चाहिँ रोहिरहेको छ। यसमा वरिपरि चाहिँ जङ्गलीकरण भयो, झारपात उम्रियो र घरको हालत बिग्रियो। अब तपाईँ आफै भन्नुहोस्, मान्छे बसाइसराई गर्न ठिक या बेठिक? ठिक नभनौँ भने मान्छेलाई अनेक समस्याहरू हुन्छ। अब खानेपानीको समस्या हुन्छ, विद्युतको समस्या हुन्छ। विद्युतको समस्या भनौँ भने यहाँ चाहिँ यो हेर्नुहोस्, यो तार, वायरिङको तार हो। यहाँ चाहिँ टोयलेटमा चाहिँ तार गएको छ। यहाँ बिजुली आएको थियो, यसमा चाहिँ लाइन थियो भन्नु, लाइन थिएन भन्नु परेन। यहाँ के भने यसमा वायरिङ छ, यो चाहिँ विद्युतको सप्लाई यहाँ थियो। नस्पातीको कुरा गरेँ, नस्पाती टन्नै छ, ल हेर्नुहोस् है, टन्नै छ। मैले पनि नस्पाती खाइराखेको छु, किनकि मलाई नस्पाती मिठो लाग्यो अनि खाइराखेको छु। यो चाहिँ यो कटहरको बिरुवा छ, ठुल्लै लटरम्मै फलेको थियो कटहर, तर मान्छे नभएपछि यहाँ जो आउँछ भन्छन् नि रानीको राज्य भन्ने, त्यस्तै अवस्था यहाँ चाहिँ, त्यस्तै अवस्था यो घरमा भएको छ। जो आउँछ, जसले सक्छ खाएको खाने, लान मन छ लाने। कटहर यहाँ फल्दै पनि छ, कटहर सानोति फल्दै पनि छ, माथि फलेका ठुला ठुला। अब अहिलेको समयमा चाहिँ आज साउनको 1 साउने सङ्क्रान्ति, साँच्चै साउने सङ्क्रान्तिको मेलो पर्व, सबैलाई साउने सङ्क्रान्तिको शुभकामना व्यक्त गर्न चाहन्छु। यो साउने सङ्क्रान्ति आज यहाँ हरेक फलफुल उत्तिकै छन्। अलि तल झाडी छ, म जान सक्ने अवस्था छैन, किनकि यहाँ झार धेरै भरिएको छ र यस्तोमा चाहिँ म तल जान सक्ने अवस्था चाहिँ छैन। त्यस कारणले म उँधो गएर चाहिँ तपाईँलाई देखाइनँ पक्कै पनि। अब यो घरको थोरी जहाँनिर चाहिँ दुना भैँसीहरू, गोरु गाई नहुने यो थारो।
अहिले मात्र के छ त? केही छैन। अगाडि चाहिँ अब भत्किने भत्किने तर्खरमा रहेको छ। र केरा देखाइहालेँ मैले, यत्रा यत्रा कोसा चाहिँ केरा यहाँ हुन्थे र अझै पनि हुन्छ कता कति केरा त, तर कसले खान्छ? टुङ्गो हुँदैन। कोही भए जसको मौका पर्छ त्यसले खाने हो। यहाँको यसलाई हामी अमिलो भन्छौँ, अमिलाको बुटो। यो चाहिँ फल हो एउटा अमिलो। अब तपाईहरुले अमिलाको बुटो अमिलो हुन्छ। यो अस्ति कतिपयले चाहिँ चार पाँचवटा गेडा टिपेका थिए, मैले पनि आज एउटा गेडा टिप्छु है, एउटा गेडा टिप्छु। तल चाहिँ अमिलो छ, हेर्नुहोस् है, यहाँ चाहिँ अमिलो यस्तो छ। यो सायद यो बिग्रिन आँटेको होला अमिलो। यहाँ चाहिँ भुइँमा चाहिँ गेडाहरू टिपेर नोक्सान भइरहेको छ। भुइँमा छ, सानो सानो गेडा छ तर बिग्रिएको छ। एउटा यहाँ पनि रहेछ एउटा, ए यहाँ अमिलो होइन, यस्तो छ यहाँ। यस्तै हो दर्शकबिन। अब भन्नु के, यो चाहिँ पोखरी थियो यहाँ, त्यति बेला पानी आउँथ्यो यहाँ, कुलाबाट पनि पानी आउँथ्यो। अहिले चाहिँ झार उम्रेर यो कुलाको नामो निशान छैन, जताततै हरियाली छ, झारपातहरू टन्नै उम्रेको छ। त्यो भएर यस्तै छ, यस्तै छ यो गाउँको चाहिँ। अब हाम्रो गाउँमा सुविधा सम्पन्न हुँदाहुँदै त कोही पनि बसाइ सर्दैन, एउटा बाध्यताले हो। तर पनि अब बाध्यता अनुसार परिस्थिति अनुसार सबै चल्न पर्ने रहेछ। अब कसैलाई चाहिँ कसैको सम्पत्तिलाई ताला लगाएर जानु, अब त्यो हामीले कसैलाई केही भन्ने कुरै भएन, हामीले मात्र देखाउने हो। र यस्तो स्थितिमा चाहिँ छोडेर पुर्ख्यौली सम्पत्तिलाई चाहिँ यसरी चाहिँ डामाडोल पारेर सुख सुविधा भोग्नको लागि अवश्य पनि मान्छेले बसाइ सरेर जान्छन्। यस्तो स्थितिमा चाहिँ बसाइ सराईको चाहिँ एउटा मेन समस्यालाई रोक्नको लागि मान्छेले चाहिँ सहरमा गएर, मान्छे सहरमा बसाइसराई किन गर्छ त्यसलाई रोकथाम गर्नको लागि सरकारले चाहिँ उचित कदम चालिदिए पार, मेरो भनाइ यति हो, उचित कदम चालिदिएमा केही न केही यस्ता समस्यामा परेका ठाउँहरू सदुपयोग हुन्थ्यो होला, अनि मान्छे बसाइसराई गरेर जाने थिएन होला। पहाडी भेगमा विकट चाहिँ हिमाली भेगहरूमा राम्रो शिक्षा, गुणस्तरीय शिक्षा अनि खानेपानी त्यसो लगायत चाहिँ तपाईँको स्वास्थ्य चौकी स्वास्थ्यको चाहिँ राम्रो व्यवस्था गरिदिए पार के हुन्थ्यो भन्दाखेरि हाम्रो यसरी पहाडी भूभागको विकट ठाउँदेखि र हिमाली भेगको विकट ठाउँदेखि पक्कै पनि मानिसहरू बसाइसराई गर्दैनथे होला, यो सरकारले राम्रो कदम चालेको भए। अब तपाईँ हामी युरोप मानौँ कि तपाईँलाई थाहा नै छ युरोपियन कन्ट्री, अब त्यस्तै तपाईँको चाहिँ यता सिङ्गापुर, थाइल्यान्ड, त्यसै गरेर चाहिँ तपाईँको स्विजरल्यान्ड, पहाडी हिमाली भूभागका चाहिँ कन्ट्रीहरूमा कति राम्रो तरिकाले विकसित भएको छ र त्यो ठाउँमा चाहिँ मान्छे खोजी खोजी त्यो पहाडी भेगमा बसाइ सरेर आउँछ। तर यहाँ हाम्रो भेगमा चाहिँ पहाडी भेगबाट झरेर जान्छ तराईतिर, अथवा सुख सुविधा सम्पन्न भएका सहरतिर। त्यो कारणले गर्दा म यही आग्रह गर्न चाहन्छु मेरो यो भिडियो मार्फत कि हाम्रो देश सरकारले हाम्रो देशमा यस्ता खालका प्रवृत्तिलाई रोकथाम गर्नलाई चाहिँ सही कदम चाले हुन्थ्यो र त्यो सही कदम के हुन्छ, त्यो सही कदम कस्तो हुनुपर्छ त्यो तपाईँले कमेन्ट गर्नुहोला। र यस्तै खाले भिडियोहरू हेर्नको लागि, यस्तै ब्लगहरू आउँदा दिनमा देख्नको लागि र यस्तै गाउँघरका रमाइला ब्लगहरू, विभिन्न लुकेका कला भएका लुकेका कलाहरूलाई प्रस्तुत गरेर बाहिर ल्याउने हाम्रो प्रयास पनि निरन्तर छ। तपाईँहरूको साथ र सपोर्ट रह्यो भने भन्दै यतिन्जेल भिडियो देख्नुभयो सबैजनालाई धन्यवाद। र बाँकी अरू केही भन्दैन, सब्सक्राइब गरी मलाई सपोर्ट गर्न विनम्र अनुरोध गर्दै अहिले छुटिन्छु। नमस्ते, शुभ दिन।